कतिको चिसो लाग्छ तपाईँलाई यहाँ?
बेसी चिसो लाग्छ आजकल त, बर्खा त ठिकै छ, आजकल बेसी चिसो लाग्छ, चिसो हुन्छ।
चिसोमा त साह्रै गाह्रो हुन्छ नि बुढाबुढीलाई आमा। के खानुहुन्छ तपाईँहरूले यतापट्टि, के खाएर बाँच्नुहुन्छ?
ए क्या खाएर बाँच्ने यो मकै अब आतोहरू खाएर, त्यही त्यहाँ कबुलीहरू खाएर बाँच्ने अब।
कबिली खाएर?
ए यहाँ छ कबुली ले गिन्ने तर ऊ त्यस्ताहरू
कबिली खाएर बाँच्ने?
कबुलीहरू खाएर, यो मकैहरू आतोहरू खाएर बाँच्ने अब।
कबिली मात्र त साह्रोले खान्छ के त्यो जङ्गलमा। तरकारी खानुहुन्छ कबिली होइन आमा? ए त्यही त, त्यो त फेरि यहाँ चिसो हुन्छ होला नि, कबिली फर्सीले पनि चिसो हुन्छ होला नि।
अलिअलि चिसो हुन्छ, शीतल हुन्छ।
आमा नमस्ते,
त्यही भयो।
आर्मी हुनुहुन्छ?
ए अन्त नमस्कार बाबु, के छ र त्यहाँ अन्त?
के भन्नुभएको?
म त जान्दैन बोल्न रे के।
बोल्नु है।
म त जान्दैन बाबु।
त्यही त हो नि, सन्चै हुनुहुन्छ भन्न सक्नुहुन्छ होला नि।
सन्चै छ अब।
त्यो जान्नु भयो भने चाहिँ त्यत्तिकै ढाँट्नुहुन्छ। नाम के हो आमाको?
मन मन मन
हजुर, मोहन? त्यो त केटाको नाम भएन र?
कति त बुझ्यो, नाम चाहिँ त्यस्तै छ राखिदिएको सानो र।
तपाईँले सुधार्न पर्ने हो क्या पछि गएर। मोहन नाम राखिदिनु भएको छ है। ए ठिक छ, राम्रै रहेछ नाम पनि आमाको। जमानामा पुरानो पुरानो नाम पनि राम्रै हुन्थ्यो नि है, त्यति बेलाको राम्रै नाम थियो होला नि तपाईँको पनि।
कन त बाबु क्या हो?
अनि खासमा यहाँ के गर्न आउनुभएको आमा यहाँ?
अहिले बसेको यो बुढीहरूसित म एक्लै छ।
ए हो र? ए तपाईँ एक्लै हुनुहुन्थ्यो?
अन्त यी बुढीहरूसित बसेको।
तपाईँ चाहिँ बस्ने कहाँ हो?
यही छ।
ए उहाँहरूसँग सहारा, उहाँ सहारा खोज्दै यहाँ आउनु भएको छ। ए भनेपछि तपाईँको घरमा कोही नभएर उहाँको साथमा आएपछि सहारा हुन्छ भनेर आउनुभएको?
बाउ।
ए राम्रै गर्नु भएको छ उहाँहरूले।
ए राम्रै छ अब बाउ।
त्यही त नि है। अनि अरू तपाईँको कहाँ जानुभयो र अरू? तपाईँको छोरा होलान्, श्रीमान होलान्?
छैनन्, केही पनि नभएको।
ए हो र? ए त्यही त नि। त्यसो भए त म तपाईँको घरमा जान मन लाग्यो आमा, तपाईँको घरमा जान मन लाग्यो मलाई।
ए माथि हो गाउँ।
माथि हो? खासमा बिहे नै नगर्नु भएको तपाईँले? ए बिहे गर्ने रहर किन लागेन आमालाई?
ए के लागेन अब, क्या गर्नु, बुढीहरूसित बसेको।
लागेन है। ए पहिलादेखि भदैहरूसँग बस्नुभयो।
पहिलादेखि दाइहरूसित बाजुहरूसित बसेको।
ए अनि गाई भैँसी त तपाईँले पनि हेर्नुभयो?
ए छैन सबैमा।
यही हेर्छन्
त्यही त, तपाईँले गाई भैँसी कत्तिको हेर्नुभयो पहिला पहिला?
पहिला पहिला त बेसी हेरेको, अब अहिले त के पनि छैन। त्यति पहिला पहिला त तिनीहरू हेरेर यस्तै जिन्दगी बित्यो।
जङ्गलमै गाई भैँसीसँगै बिताउनु भयो।
अब अहिले त सबै मास्यो, छैनन्।
अब गर्न नसक्ने उमेर पनि भयो नि आमा,
अब सक्दैन।
74-75 वर्षकै हुनुभएछ। अब कति गर्ने र आमा, अब त आराम गर्ने, भदैहरू हुँदो रहेछ, बस्ने, उहाँहरूलाई कदाउने।
ए क्या हो बाउ,
कतिको चिसो लाग्छ तपाईँलाई यहाँ?
बेसी चिसो लाग्छ आजकल त, बर्खा त ठिकै छ, आजकल बेसी चिसो लाग्छ, चिसो हुन्छ।
चिसोमा त साह्रै गाह्रो हुन्छ नि बुढाबुढीलाई आमा। के खानुहुन्छ तपाईँहरूले यतापट्टि, के खाएर बाँच्नुहुन्छ?
ए क्या खाएर बाँच्ने यो मकै अब आतोहरू खाएर, त्यही त्यहाँ कबुलीहरू खाएर बाँच्ने अब।
कबिली खाएर?
ए यहाँ छ कबुली ले गिन्ने तर ऊ त्यस्ताहरू
कबिली खाएर बाँच्ने?
कबुलीहरू खाएर, यो मकैहरू आतोहरू खाएर बाँच्ने अब।
कबिली मात्र त साह्रोले खान्छ के त्यो जङ्गलमा। तरकारी खानुहुन्छ कबिली होइन आमा? ए त्यही त, त्यो त फेरि यहाँ चिसो हुन्छ होला नि, कबिली फर्सीले पनि चिसो हुन्छ होला नि।
अलिअलि चिसो हुन्छ, शीतल हुन्छ।
घुम्न कहाँ कहाँ जानु भएको छ आमा तपाईँ? घुम्न जानु भएको छ कतै?
ए कता घुम्न जाने अरू, कहाँ घुम्ने? त्यसै त्यही जङ्गलहरू मात्र गएको अब।
ए जङ्गलमा घुमेर भ्याउनु भयो।
ए अब त त्यो जङ्गलहरूमा घुमेर चाहिँ मर्ने बेला भयो, कता घुम्ने?
अब कतै घुम्न जाने मन लागेको छ कि छैन?
ए यस बेला मर्ने बेला कता घुम्न जान खाले खान्छ।
लागेन है।
ए
अनि आमा, यो खासमा तपाईँहरू कहिलेकाहीँ यस्तो यस्तो गोठहरूमा होइन, अब कहिलेकाहीँ एक्लै एक्लै बस्नु पर्थ्यो, तपाईँ अहिले बस्नु भएको छ, अहिले त भदैहरूसँग बस्नुहुन्छ, आफन्तजनहरूसँग बस्नु भएको छ होइन, कहिलेकाहीँ त एक्लै पनि बस्नु पर्थ्यो होला नि तपाईँलाई?
ए घरमा एक्लै बस्छु, गोठमा पनि एक्लै बस्छु अब।
ए हो र? ए त्यति बेला चाहिँ अब एक्लै बस्दाखेरि त साह्रै डर लाग्छ होला कहिलेकाहीँ?
ए क्याले खान्छ डर लाग्ने।
हजुर?
तिनी गाईहरूसित बसेर क्याले खान्छ डर लाग्ने।
ए गाईहरूसँग बस्दा डर लाग्दैन?
गाईहरूसित डर लाग्दैन।
तपाईँले भोटे कुकुर पाल्नुभयो?
यो त्यही हो यार कुकुर क्या कहाँको
ए पहिला योभन्दा पहिला पनि राम्रो राम्रो भोटे कुकुर तपाईँले पाल्नुभयो होइन?
पालेको
पाल्नुभयो?
राम्रो राम्रो
ए पहिला पहिला भोटे कुकुर पाल्दाखेरि तपाईँहरू गोठमा बस्दाखेरि नै आनन्द हुन्थ्यो नि त होइन?
अन्त।
डर खासै कसैको हुने थिएन आमा है, होइन?
हो।
ए अनि अझै पनि काम गरौँ गरौँ लाग्छ आमालाई?
ए काम गर्न गर्न मन लाग्छ यार बाउ, त्यसै बसेर भएन भन्दै हन हन हिँड्दै गर्ने।
कतिको सक्नुहुन्छ आजभोलि काम गर्न? पहिला जति त गर्न सक्नुहुन्न पक्कै।
कहाँ गर्नु सक्ने बाउ, अहिले त सबै परान सरान सबै गयो। ज्वर
अझै केही काम पहिला जस्तो झरक्क उठेर काम गर्न सक्नुहुन्न?
बाउ सक्दैन, त्यस्तो ज्वरहरू मात्र आउँछ।
ए ज्वरो आउँछ? खासमा तपाईँले केही रोग छ कि छैन?
त्यो कानी त के के छ यो भित्रमा, बेस ज्वरो मात्र आउँछ।
ए ज्वरो आउँछ। अनि यो चिसोमा पनि अब त्यस्तै चिसोमा अलिक गाह्रो हुन्छ, ख्याल गर्नु होला आमा है। अझै आफ्नै छोराछोरी भएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन आमालाई?
अन्त यिनी बुढीहरूसित बस्ने, यिनीहरूसित बस्छु म एक्लै छु, म त केही पनि छैन।
ए उहाँ धन्न भदैहरू हुँदो रहेछ र अलिअलि साह्रो भएछ, यदि नभएको भए त गाह्रो भएछ नि आमालाई।
त्यस्तो गाह्रो छ बाउ। यिनीहरू त बुढीहरू दाइको नानीहरू
ए दाइ हुनुहुन्छ अझै?
छैन।
दाइ हुनुहुन्न?
ए छैन, भाउजू उता छ, घरमा छ,
भाउजू हुनुहुन्छ? भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्न है।
दाइ छैन।
हस् हुन्छ, मिठो कुराकानी भयो आमा। भोट हाल्नु भयो रहेछ होइन? तपाईँले हाल्नु कि अरूले हाल्दै भोट?
मैले चलेको हिजो।
जान्नु भएको छ भोट हाल्न?
जान्छु
जान्नुहुन्थेन होला।
जान्छु।
जान्नुभएको थियो के अरूले हाल्दै भोट?
मैले झालेको अमुल बात मैले झाल्छु, अमुल बात मैले झाल्छु।
हजुर, पहिलाबाटै तपाईँ आफै हाल्नुहुन्छ?
हजुर।
ए भनेपछि कसैलाई जिताउने कसैलाई हराउने गराउनु छ तपाईँले नि।
कसले त हार्छ कि जित्छ?
हस् हुन्छ आमा, हामी जान्छौँ है।
ए नमस्ते।
हस् नमस्ते आमा, नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।